अबदेखि दर्ता भएका रियल इस्टेट कम्पनी मार्फत मात्रै घर जग्गा कारोबार गर्न पाउने गरी कानुन ल्याउने सरकारको तयारी। हुण्डीलाई फौजदारी कसुर मानी कारवाही गरिने। दशैंको मुखमा विलासियता वस्तुको आयातमा सरकार लचिलो। चुरोट तास लगायत 6 वटा वस्तुमा प्रतिबन्ध हट्यो। मोबाइल, मदिरा, मोटरसाइकल आयातमा भने प्रतिबन्ध यथावत। र वायुसेवा निगमका अध्यक्षले संस्थालाई प्राइभेट कम्पनीको रूपमा सञ्चालन गरेको पर्यटन मन्त्री श्रेष्ठको आरोप। मन्त्रालयसँग कुनै पनि समन्वय नगरी संस्था चलाए निगम समाप्त हुने दावी।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हाम्रो, हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले दर्ता भएका रियल इस्टेट कम्पनी मार्फत मात्रै घरजग्गा कारोबार गर्न पाउने गरी कानुन संशोधन गर्ने भएको छ। घरजग्गा कारोबारमा सम्पत्ति शुद्धिकरणको रकम प्रयोग भएको बारे निगरानी बढाउन सरकारले केही नेपाल ऐनमा संशोधन गर्दै दर्ता भएका रियल इस्टेट कम्पनी मार्फत मात्रै घरजग्गा कारोबार गर्न पाउने गरी कानुन संशोधन गर्ने भएको हो। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन सचिव धनराज ज्ञवालीले 15वटा केही नेपाल ऐन संशोधन गर्दा दर्ता भएका रियल इस्टेट बाहेक अन्यबाट घरजग्गा कारोबार गर्न नपाइने गरी पनि कानुनी प्रावधान गर्न लागि जानकारी दिनुभयो। उहाँले हुण्डी मार्फत हुने कारोबारलाई नियन्त्रण गर्न मुलुकी अपराध संहितामा नै संशोधन गरी हुण्डीलाई फौजदारी कसुर मान्ने गरी कानुन संशोधन गर्ने गरी तयारी अगाडि बढाइएको पनि बताउनुभयो।
हुन्डी उहाँले पनि अघि पनि भन्नु सबभन्दा बढी जोखिमको क्षेत्रमध्येको पर्छ। हुन्डीकोलाई हामी अपराध संहितामै संशोधन गरेर हुन्डीलाई अपराधै बनाएर फौजदारी कसुरै बनाएर लाने गरी त्यो ऐनमा संशोधन गर्न खोज्दैछौँ। र अर्को चौथो चाहिँ घर जग्गा कारोबार। घर जग्गा कारोबारमा चाहिँ वास्तवमा अब अरू मुलुकहरूमा हामी सबैलाई थाहा छ, दर्ता भएका रियल इस्टेटले बाहेक अरूले घर जग्गा कारोबार सिधै हुँदैन। हजुर र म मिलेर आफ्नै जग्गा किनबेच गर्न पाइँदैन विदेशमा, त्यो बिचको रियल इस्टेट थ्रु मात्रै गर्नुपर्छ, किनभने ट्याक्स लगायतको धेरै पारदर्शिताको हिसाबले। तर हामी कहाँ अहिले पनि परम्परागत रूपमै किन्ने बेच्नेकै सहमतिमा घर जग्गा कारोबार हुन्छ। अब चाहिँ हामीले एउटा प्रक्रिया त्यसमा चाहिँ हामीले खालि अलिकति इन्ट्रोड्युस मात्रै गर्न खोजेका छौँ। नेपाल सरकारले राजसूचना प्रकाशन गरेको क्षेत्रमा चाहिँ घर जग्गा कारोबार गर्ने जुन रियल इस्टेट छ नि, दर्ता नभइकन घर जग्गा कारोबार काम गर्न नपाउने, कमसेकम त्यहाँबाट सुरु गरौँ भन्ने छ। हामी अहिले भर्खरै सबै रियल इस्टेट थ्रु गऱ्यौँ भन्यो भने सम्भव छैन यहाँ, किन हाम्रो परम्परागत उसमा। तर कहीँबाट सुरु गर्ने सम्भव सक्छ सहरी क्षेत्रबाट।
यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन सचिव ज्ञवालीले पर्यटन ऐनमा समेत संशोधन गरी क्यासिनोमा हुने लगानीलाई समेत निगरानी गर्ने तयारी भएको समेत समितिलाई जानकारी गराउनुभयो। उहाँले क्यासिनोको निगरानी कमजोर हुँदा अहिले धेरै विकृति देखिएको भन्दै क्यासिनोलाई लाइसेन्स दिने व्यवस्था सम्बन्धी ऐन नै ल्याउन लागि बताउनुभयो। यसका साथै कानुन सचिव ज्ञवालीले भ्रष्टाचार सम्बन्धी आरोप लागेका व्यक्तिको छानबिन गर्दा बखत नै सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्न पाउने गरी कानुन ल्याउन लागेको समेत जानकारी दिनुभएको छ। उहाँले उल्लेखित ऐन संशोधनका लागि मन्त्री परिषदमा पेश भइसकेको समेत जानकारी दिनुभयो।
त्यो सम्बद्ध कसुरमा जसले अनुसन्धान गर्छ, अब सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि त्यही बेला गर्ने भन्ने हिसाबले हामीले कानुनलाई परिमार्जन गर्न खोज्दैछौँ। र त्यसपछि जटिल वित्तीय अपराध जहाँ धेरै मल्टी सेक्टरको अनुसन्धान आवश्यक हुन्छ, त्यस्ता खालका कसुरहरू मात्रै विभागले अनुसन्धान गर्ने भन्ने हिसाबले एउटा पहिलो सबभन्दा ठुलो चेन्ज गर्न खोज्दैछौँ। दोस्रो हामीले गर्न खोजेको परिवर्तन भनेको क्यासिनो। संसारमै पनि यो सम्पत्ति मनी लन्ड्रिङको एउटा सबभन्दा ठुलो ठाउँ भनेको क्यासिनोलाई मानिँदो रहेछ। हामी कहाँ क्यासिनो नियमनको बारेमा मैले धेरै भनिरहनु पर्दैन। त्योलाई अब हामी ऐनमै ल्याएर क्यासिनोको लाइसेन्सिङ गर्ने जुन व्यवस्था छ, ऐनमै ल्याएर हामीले पर्यटन ऐनमा संशोधन गरेर ऐनमै व्यवस्थाहरू गर्नुपर्छ भन्ने हिसाबले त्यो संशोधन गर्न खोजेका छौँ। त्यसरी मूलतः यी चारवटा कुराहरूमा परिमार्जन गर्ने गरी कि 15वटा जति केही नेपाल ऐन संशोधन गर्ने गरी हामीले त्यसपछि उहाँहरूले भने जस्तै वास्तविक धनी पहिचान सबभन्दा ठुलो इस्यु हो अहिले यसमा। अहिले सम्पत्ति शुद्धिकरणमा यो विभिन्न तहका मामला तह तह भन्छौँ नि हामी, तह तहमा लगेर धनी लुकाउँदै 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 गएर वास्तवमा पछि धन खाने को हो भन्ने चाहिँ मान्छे थाहा नहुने जुन स्थिति छ, त्यो कुरालाई चाहिँ अलिकति कडाइ गर्ने हिसाबले वास्तविक धनी सम्बन्धी व्यवस्थालाई पनि अलिक क्लियरिफाई गरेर यो ऐनमा संशोधन गरेका छौँ।
बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सम्पत्ति शुद्धिकरण वित्तीय अपराध सम्बन्धी जोखिम बैंक तथा वित्तीय संस्थाबाट हुने गरेका कारण राष्ट्र बैंकले निगरानी बढाउनका साथै गलत गर्नेलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने काम गर्दै आएको दावी गर्नुभयो। उहाँले सम्पत्ति शुद्धिकरणलाई नियन्त्रण गर्न केवाइसीको प्रावधान वान डोर सिस्टमबाट गर्न खोजिएको बताउँदै यसमा निजी क्षेत्रसँग पनि नजिकमा रहेर काम गर्न चाहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले बनाएको प्लेटफर्म प्रयोग गरेर सबैले हुने साझा धारणा बनाउन नसकिएको बताउनुभयो। गभर्नर अधिकारीले राष्ट्रिय परिचय पत्रको अवधारणाले सम्पत्ति शुद्धिकरणको काम गर्न अझ सजिलो हुने देखिएको पनि बताउनुभयो। उहाँले डिजिटल कारोबारमा कोभिड अगाडि र पछाडि आकाश जमिनको फरक देखिएको भन्दै असार एक महिनामा 42 लाखवटा कारोबारमा 15 अर्बको बराबरको क्युआर कोड मार्फत मात्रै कारोबार भएको जानकारी पनि गराउनुभयो। उहाँले connect IPS, IPS digital payment, wallet र मोबाइल बैंकिङको कारोबार व्यापक भएको बताउनुभयो।
लन्ड्रिङ गर्ने प्रमुख माध्यम भनेको ब्याङ्किङ नै हो, हैन? गलत धन्दाबाट आर्जन गरेको पैसा ब्याङ्कमा लग्यो अनि क्लिन गर्यो, त्यहाँबाट निकालेपछि त सफा भइगयो। त्यसले गर्दा ब्याङ्किङ सिस्टमले चाहिँ यसरी इलिगल मनीलाई लिगल बनाउन दिनु हुँदैन भन्ने सन्दर्भमा हाम्रा नर्म्सहरू, हाम्रा डाइरेक्टिभ्सहरू छन् लिखित रूपमा, कुनै त्यस्तो समस्या छैन। र हामीले हाम्रो कारबाहीहरूको लागि पनि प्रभावकारी रूपमा अगाडि लगिरहेछौँ। डेडिकेटेड डिभिजन बनाएका छौँ मनी लन्ड्रिङ नै ब्याङ्कहरूभित्र हेर्नलाई। र त्यहाँबाट आएका रिपोर्टको आधारमा ब्याङ्क वित्तीय संस्थाहरूले कहीँ कतै कमजोरी गरेका देख्यौँ भने कारबाहीको दायरामा पनि ल्याएका छौँ, पेनाल्टीहरू पनि लगाइरहेछौँ रेगुलर बेसिसमा। पछिल्ला वर्षहरूमा पेनाल्टीहरू पनि निकै लाग्दै आएका छन्। त्यति हुँदाहुँदै पनि अब कतिपय कुराहरू आउँछन् व्यवहारिक हिसाबले कम्प्लिकेसनहरूको कुरा, जस्तो केवाइसीको कुरा हामीले वान विन्डो लागू गर्ने गरी गत वर्षकै मौद्रिक नीतिमा पनि ल्यायौँ, भला त्यो वर्षभरि कार्यान्वयन गर्न सकिएन, अहिले पनि राखेका छौँ। हामी प्राइभेट सेक्टरसँग पनि क्लोजली काम गर्न खोजिरहेछौँ यो विषयमा। समग्र चाहिँ डेटाहरू कोहीसँग जाने, तथ्याङ्कहरू जाने भएकोले हाम्रो वातावरणमा चाहिँ अलिकति बेसी प्राइभेट सेक्टरलाई युज गर्ने प्र्याक्टिस कम छ। त्यसले गर्दा पनि हामीले एउटा प्लेटफर्म प्रयोग गरेर, प्राइभेट सेक्टरले बनाएको प्लेटफर्म प्रयोग गरेर सबैलाई हुने एउटा युनिफर्म बनाउन सकिरहेको छैनौँ। सँगसँगै जुन नेसनल आइडीको कन्सेप्ट छ त्यो एउटा चाहिँ गर्न सक्दाखेरि त्यो एउटा प्रिरिक्विजिटको रूपमा बसिरहेछ कि यस्ता कामको लागि पूर्व शर्तको रूपमा बसिरहेछ। र हामीले उहाँहरूको प्रेजेन्टेसन हेर्दा पनि यो नेसनल आइडी भइदिएपछि चाहिँ अझै सजिलो हुने, त्यो नहुँदासम्मलाई चाहिँ अझै अप्ठ्यारो भइराख्ने, त्यसलाई कार्यान्वयनमा लैजानलाई त्यो देखिरहेछौँ। तर हामी यसमा काम गरिरहेछौँ, यो अनै छ हजुरको। सँगसँगै पेमेन्ट रिलेटेड कुरामा चाहिँ डिजिटाइजेसनको कन्सेप्ट चाहिँ यो कोभिड अगाडि र पछाडि यो आकाश जमिनै फरक छ हजुरको। कोभिड अगाडि क्युआर पेमेन्ट भन्ने नेपालमा तथ्याङ्कै थिएन, उयो अलिअलि कन्सेप्ट मात्रै, टेक्नोलोजी मात्रै आएको थियो। अहिले एक महिनामा 42 लाख ट्रान्जेक्सन क्युआरबाट मात्रै भएको छ।
बैठकमा गभर्नर अधिकारीले सम्पत्ति शुद्धिकरण वित्तीय अपराध सम्बन्धी जोखिम अन्तर्राष्ट्रिय मुलुकलाई देखाउने भन्दा पनि आन्तरिक रूपमा सुधार गर्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले सम्पत्ति शुद्धिकरणको समस्या क्षणिक नभएर दीर्घकालीन रूपमा सरकारले निराकरण गर्नुपर्ने पनि बताउनुभयो। दशैंको मुखमा सरकार विलासियता वस्तुको आयातमा लचिलो बनेको छ। सरकारले प्रतिबन्ध लगाइएका 10 मध्ये चुरोट तास लगायत 6वटा वस्तुको प्रतिबन्ध हटाएको छ भने मोबाइल, मदिरा, मोटरसाइकल आयातमा भने प्रतिबन्ध यथावत राखेको छ। पछिल्लो समय सरकारले विलासियता वस्तुको आयातमा कडाइ गरेसँगै कुल विदेशी विनिमय सञ्चितमा केही सुधार देखिरहँदा सरकारले भने यस्तो निर्णय गर्नुले स्वार्थ समूहको प्रभाव परेको सहजै आशंका गर्न सकिन्छ।
व्यापारीहरूको प्रभावमा परेर सरकारले दशैंको मुखमा कुरकुरे, कुरमुरे, लेज र यस्तै प्रकारका अन्य उत्पादन, चुरोट तथा सुर्तीजन्य वस्तु, हिरा, रङ्गीन टेलिभिजन 32 इन्च भन्दा माथि सबै प्रकारका खेलौना र तासको आयात प्रतिबन्ध हटाउने निर्णय गरेको छ। सरकारले विदेशी मुद्रामा बढी दबाब पार्ने महँगा गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयात प्रतिबन्ध भने 28 असोजसम्म थप गरेको छ।
शेरबहादुर देउवा नेतृत्वको सरकारले गत वैशाख 13 गते राजपत्रमा सूचना प्रकाशन गर्दै 10 प्रकारका विलासिताका वस्तुको आयातमा कडाई गरेको थियो भने असार 31 देखि भदौ 14 सम्म उक्त वस्तुको आयातमा लगाइएको बन्देजलाई निरन्तरता दिएको थियो। तर सोमबार बसेको मन्त्री परिषदको बैठकले भने कडाई गरिएका 10 मध्ये 6वटा वस्तुको आयातमा प्रतिबन्ध हटाएको छ भने 4 वस्तुमा भने प्रतिबन्ध यथावत राखेको छ। सरकारले कानुनले नै बन्देज गरेको तास र मानिसको स्वास्थ्यमाथि प्रत्यक्ष असर पर्ने चुरोट तथा सुर्तीजन्य वस्तुको आयातमा लचिलो बन्नुलाई भने जानकारीहरूले गम्भीर रूपमा हेरेका छन्। जुवा ऐन 2022 ले जुवा तास आयातमा निरुत्साहित मात्रै गरेका छैन, जुवा खेल्न वा खेलाउनेलाई कारबाहीको समेत व्यवस्था गरेको छ। तर सरकारले भने ऐनले नै प्रतिबन्ध लगाएको तासको आयातमा लचिलो बनेको छ। यसबीचमा व्यवसायीहरूले महँगा मदिरा, महँगा गाडी, मोबाइल र 150 सीसी भन्दा माथिका मोटरसाइकलको आयात खुलाउन सरकारलाई दबाब दिँदै आएका थिए। तर विलासी वस्तुको आयात तत्काल खोल्न प्रधानमन्त्री राजी नभएपछि प्रमुख विलासी वस्तुको आयातलाई यथावत राख्दै अन्य 6 वस्तुको आयात प्रतिबन्ध भने हटाउने निर्णयमा सरकार पुगेको हो। सरकारले विदेशी मुद्राको सञ्चित घट्दै गएपछि 4 महिना अघि यस्ता वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। आयात प्रतिबन्धले पछिल्लो समय विदेशी मुद्रा सञ्चितमा समेत सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले कुल विदेशी विनिमय सञ्चित 9 अर्ब 54 करोड अमेरिकी डलर रहेको छ। उक्त सञ्चितले 6.94 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्छ। यो भनेको पछिल्लो दिनको तुलनामा केही सुधार देखिएको भए पनि ढुक्क हुने अवस्था भने होइन।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल वायुसेवा निगमका अध्यक्षले संस्थालाई तहसनहस बनाएको आरोप लगाउनु भएको छ। बुधबार नेकपा एकीकृत समाजवादी केन्द्रीय पर्यटन विभागले काठमाडौँमा आयोजना गरेको पर्यटन तथा नागरिक उड्डयन क्षेत्रको समस्या र चुनौतीहरू विषयक गोष्ठीमा मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले निगमले सबै आन्तरिक तथा बाह्य जहाजहरूलाई उडान गर्न नसकेको बताउनुभयो। निगमका अध्यक्षले जहाजको इन्जिन बिग्रियो भनेर इन्जिन भाडामा ल्याउन मात्र रहर गरेको र इन्जिन मर्मतमा ध्यान नदिएको आरोप पनि लगाउनुभयो। जहाजको टिकटलाई अनलाइन प्रणालीमा लैजान आफूले निर्देशन दिएको भए पनि निगमले हालसम्मलाई टिकटलाई अनलाइन प्रणालीमा नलगेको भन्दै मन्त्री श्रेष्ठले निगमको मन्त्रालयसँग कुनै पनि समन्वय नगरी संस्था चलाएमा निगम समाप्त हुने दावी समेत गर्नुभयो।
यो त नेपालको चाहिँ नि ध्वजावाहक चाहिँ नि जहाज त्यही मात्र हो हाम्रो, यो हाम्रो प्रतिष्ठाको विषय पनि हो र यसलाई व्यवस्थित गर्नु पर्यो। नेपालका चाहिँ नि जुन खालका पहाडी जिल्लाहरूमा दुर्गम ठाउँहरूमा उडाउने भनेको नेपाल एयरलाइन्स नै हो। आज सेवा दिन सकिरहेको छैन। धेरैले मलाई नेताहरूले पनि भन्नुहुन्छ मेरो जिल्लामा उडाउनु पर्यो भन्नुहुन्छ, के उडाउने, प्लेनै छैन। अब नेपाल एयरलाइन्स कता फर्किएको छ थाहै छैन। मन्त्रालयसँग कुनै समन्वय नै गर्दैन। 47 अरब सरकारले ऋण दिएछ, त्यो जनताको पैसा हो, तर त्यहाँ चाहिँ नि प्राइभेट कम्पनी चला जस्तो चलाएको छ, एउटा अध्यक्षले प्राइभेट कम्पनी चला जस्तो चलाएको छ। र मैले अस्ति भन्नु पनि भने, आज सार्वजनिक रूपमा पनि मैले भन्नै पर्छ, यदि यही खालको चाहिँ नि अवस्था रह्यो, सरकारसँग कुनै समन्वय नगर्ने, एउटा चाहिँ नि व्यक्तिले प्राइभेट कम्पनी चला जस्तो चलाउने, सरकारले गरेको निर्णयहरू कार्यान्वयन चाहिँ नि हुन नसक्ने स्थिति भयो भने नेपाल एयरलाइन्स समाप्त हुन्छ।
पर्यटन मन्त्री श्रेष्ठले नेपाललाई 12 महिना पर्यटकीय देशको रूपमा प्रचार गर्नुपर्ने बताउनुभयो। उहाँले सबैले मार्च, अप्रिल, सेप्टेम्बर र अक्टोबरमा मात्र नेपाल घुम्न सकिने भनेर प्रचार गर्ने गरिएको भन्दै अबदेखि 12 महिना नै घुम्न सकिने देशको रूपमा प्रचार प्रसार गर्नुपर्नेमा जोड पनि दिनुभयो।
हामी पर्यटन क्षेत्रलाई अबको डेभलपमेन्टको परिकल्पना, इन्क्लुसिभनेस एउटा चाहिँ नि टुरिज्म डेभलपमेन्टको चाहिँ नि परिकल्पना गर्नु पर्यो। यो हिसाबले जाँदा अब हामी सबैले के भन्नु पर्यो भने नेपाल कहिले घुम्न आउने भन्दा नेपाल 12 महिना जहिले आए पनि हुन्छ, राउन्ड the year चाहिँ नि नेपाल टुरिज्म डेस्टिनेसन भनेर हामीले चाहिँ नि अब बोल्नु पर्यो। सबैले यो चाहिँ नि ठेगै बनाउनु पर्यो। अब मार्च, अप्रिल, सेप्टेम्बर चाहिँ नि अक्टोबर मात्र भन्ने कुरा भएन। राउन्ड the year नै नेपाल चाहिँ नि टुरिज्मको डेस्टिनेसन हो। यहाँ चाहे जाडोमा आउँ, चाहे चाहिँ नि गर्मीमा आउँ, चाहे चाहिँ नि जुनसुकै ऋतुमा आउँ, घुम्ने ठाउँ छ, यहाँ इन्जोय गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ नि लैजानु पर्यो। यो चाहिँ नि एउटा ब्रान्डिङ नै सुरु गर्नु पर्यो भन्ने कुरा।
यस्तै मन्त्री श्रेष्ठले पर्यटकीय क्षेत्रको पूर्वाधार विकासको लागि पनि ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो। मङ्गलबार सामान्य अङ्कले वृद्धि भएको नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले घटेको छ।
बुधबार नेप्से परिसूचक 21.97 अङ्कले घटेर 1973.38 अङ्कमा झरेको हो। आज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आए पनि कारोबार रकममा भने सामान्य वृद्धि देखिएको छ। दिनभर कुल 224 कम्पनीको 29,92,000 किता सेयर 1 अर्ब 12 करोड 62 लाख रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार 1 अर्ब 1 करोड 95 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। बुधबार नेप्सेका 13वटै उपसमूहको सूचक नकारात्मक देखिएको छ, जसमा जलविद्युत र वित्त उपसमूहको सूचकमा बढी घटेको देखिन्छ। बुधबार नेप्से घटे पनि हिमालयन एभरेस्ट इन्सुरेन्सको संस्थापक सेयर मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ। यता हिमालयन पावर पार्टनरको सेयर मूल्य सबैभन्दा धेरै 6.86%ले घटेको छ। बुधबार नेपाल दूरसञ्चार कम्पनीको सबैभन्दा धेरै 10 करोड 74 लाख रुपियाँको सेयर कारोबार भएको छ। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिन सुरु गरेको छ। बुधबार महाअभियोग सिफारिस समितिले जबरालाई सिंहदरबार स्थित कानुन न्याय तथा मानवाधिकार समितिले बैठक कक्षमा बयान लिएको हो। समितिले निलम्बित प्रधान न्यायाधीश जबरालाई 43वटा प्रश्न सोधेको छ। जबरालाई सोध्नका लागि यसअघि नै 43वटा प्रश्न तयार पारिएको थियो, जसको जवाफमा जबराले आफ्नो महाअभियोग प्रस्ताव स्वत निष्क्रिय भएको बताउनुभयो। उहाँले आफू संसदको सम्मानका लागि मात्र बयानका लागि आएको बताउँदै महाअभियोग प्रस्तावमा सांसदले संविधान र संसद नियमावली पालना नगरेको टिप्पणी समेत गर्नुभयो। आफू पछाडिको व्यक्ति दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउन खोजिएको कारण आफू विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरिएको आरोप समेत लगाउनुभयो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका सचेतक मिन विश्वकर्माले भने महाअभियोगको प्रतिरक्षाका लागि निलम्बित प्रधान न्यायाधीश जबराले सीमाभन्दा बाहिर गएर अभिव्यक्ति दिएको आरोप लगाउनुभयो।
उहाँको भनाइ के थियो भने राजनैतिक रूपले नियुक्ति भएका न्यायाधीशहरूका कारणले गर्दा मैले एकमतले निर्णय गर्न सकेन र त्यसमा स्वविवेकीय अधिकार हुन्छ भन्नुभयो। हामीले प्रतिप्रश्न गऱ्यौँ, संविधानको धारा 136 ले न्यायपालिकामा भएका सबै निर्णयहरूको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्छ, तपाईँ लिनुहुन्छ कि लिनुहुन्न भनेर सोद्धा लिन त पर्छ, म लिन्छु, लिएकै छु, तर मैले बोल्ने क्रममा भनेको मात्रै हुँ भन्नुभयो। र उहाँले आफ्नो प्रतिरक्षा गर्ने क्रममा व्यक्त सबै भनाइहरूलाई हामीले छानबिन गर्न बाँकी नै छ। अहिले त उहाँ एकहोरो भनि नै रहनु भएको छ। त्यसैले यसलाई अहिले मैले चाहिँ विश्लेषण गरेर राख्नु, धारणा व्यक्त गर्नुभन्दा नि उहाँले भनेका कुराहरूलाई जस्ताको तस्तै राख्दा उहाँले आफ्नो प्रतिरक्षाका लागि केही कुराहरू सीमाभन्दा बाहिर गएर पनि राख्ने कोसिस गर्नुभएको छ।
काङ्ग्रेसका सचेतक विश्वकर्माले महाअभियोगको बारे पूर्व निर्धारित कार्यतालिका परिवर्तन हुन सक्ने पनि बताउनुभयो। उहाँले सांसद आगामी निर्वाचनलाई मिलाउँदै जाँदा कार्यतालिका फेरबदल हुन सक्ने तर तोकिएको 3 महिनाको समयसीमा भित्रै महाअभियोगको छिनोफानो हुने बताउनुभयो। उहाँले प्राप्त कागजातहरूको अध्ययनका लागि समितिलाई केही समय अझै लाग्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले आज व्यक्त गर्नुभएका रायका आधारमा सर्वसम्मत निष्कर्षमा पुग्ने दावी समेत गर्नुभयो। समितिले भोलि बिहिबार पनि जबराको बयान लिनेछ। समितिले जबरालाई सोध्ने 43वटा प्रश्नमध्ये आज 4वटा प्रश्नको मात्र जवाफ आएको कारण भोलि पनि बयान लिने जनाएको छ। गत फागुन 1 गते सत्तारूढ दलका सांसदहरूले महाअभियोग दर्ता गराएपछि उहाँ स्वत निलम्बन हुनुभएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अबदेखि दर्ता भएका रियल इस्टेट कम्पनी मार्फत मात्रै घर जग्गा कारोबार गर्न पाउने गरी कानुन ल्याउने सरकारको तयारी। हुण्डीलाई फौजदारी कसुर मानी कारवाही गरिने। दशैंको मुखमा विलासियता वस्तुको आयातमा सरकार लचिलो। चुरोट तास लगायत 6वटा वस्तुमा प्रतिबन्ध हट्यो। मोबाइल मदिरा मोटरसाइकल आयातमा भने प्रतिबन्ध यथावत। र वायुसेवा निगमका अध्यक्षले संस्थालाई प्राइभेट कम्पनीको रूपमा सञ्चालन गरेको पर्यटन मन्त्री श्रेष्ठको आरोप। मन्त्रालयसँग कुनै पनि समन्वय नगरी संस्था चलाए निगम समाप्त हुने दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।